सम्पूर्ण सहभागी महानुभावहरूलाई स्वागत मन्तव्य गरिदिनु हुनका लागि स्रष्टा समाजका उपाध्यक्ष इला लेकालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सफला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा। हिँडन्या सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी।
यस कथाभित्रका लामा छोटा कथाहरूभित्र एउटा छ गाउँमा डकुमेन्ट्री। गाउँको एउटा बच्चाले डकुमेन्ट्रीलाई डकुमेन्ट्री भन्छ।
स्वयं चेकेदेम राजारानीको दरबारका लेखिका, सशक्त लेखिका बादल चाम्लिङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
आज हरेक पेसा व्यवसायी, मेरो अग्रज अनि उमेरमा साना भाइ बहिनीहरू, जसको ऊर्जाले म जहिले आफू पनि ऊर्जाशील भइरहन्छु। सम्पूर्ण महानुभावहरू यहाँनिर देख्दाखेरि कस्तो हजुरहरूको उपस्थितिले चाहिँ कस्तो म ठेलिएर पछाडि ठेलिएर पछाडि लड्छु लड्छु जस्तो भइरहेको छ। मतलब यहाँहरूको गरिमामय उपस्थिति, यहाँहरूको प्रत्येक व्यक्तित्व मेरो लागि आज र सधैँ प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसैले म हजुरप्रति आभारी छु। म मेरो कुराहरू राख्न गइरहेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य सम्पूर्ण अतिथिज्यूहरू तथा यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामी रहेको भूगोल, माटो, वातावरण, प्रकृति, हावापानी, परम्परा, संस्कार, मान्यता, मानव मूल्य, भ्रातृत्व तथा कर्म, विज्ञान आदि चेतनाको मूल अथवा स्रोत हो भन्ने भन्न पनि सकिँदो रहेछ। यही भित्र धेरै ज्ञान र सूचना रहेको हुँदो रहेछ र हामी जहाँ रहेका छौँ त्यही ठाउँबाट यी सूचनाहरूतिर तानिँदै जाँदो रहेछौँ। त्यसपछि हामीलाई जानी नजानिकन सूचक रह बन्न रहर लाग्दो रहेछ, एक्सप्रेसिभ बन्न मन लाग्दो रहेछ। मैले कसरी लेखन समाज खोजेँ मलाई नै थाहा छैन। खासमा म आफैले आफैसँग सरसल्लाह गरेर सृजना लेखनतिर पनि लागेको होइन। 2000 यस समाजकामा रहनुभएका अग्रज, आदरणीय अग्रजहरूको सरसल्लाह सहयोग साथबाट 2014 सालमा पाठेघर कविता सङ्ग्रह प्रकाशन भयो। यो सङ्ग्रह पठनीय बन्ने, पठनीय केहीसम्म पठनीय बन्यो भन्ने लागेको छ। यसपछि 2046 सालमा अर्को पुस्तक कविताहरूको सङ्गालो वीर्य जमिन प्रकाशन भयो। यसपछि भने मैले लेखनलाई सम्मान गर्नुपर्ने रहेछ, यसमा अभ्यासमा लाग्नुपर्ने रहेछ भन्ने महसुस भयो। कथा लेखन अभ्यास गर्न थालेँ। कविता अनुवाद पनि नेपाली भाषामा रहेको कवितालाई अङ्ग्रेजी भाषामा। सिकारुलाई सिक्ने रहर जागेपछि मैले गरेको काम नराम्रो हुन्छ भन्ने डर पनि नहुँदो रहेछ, लाज पनि नहुँदो रहेछ। रहर आएपछि मैले जानी नजानी कामहरूमा हात लगाउँदै गएँ।
यसै क्रममा अहिले कथाहरूको सङ्गालो चेकेदेम राजारानीको दरबार आइपुगेको छ। यस पुस्तक आउनुको मूल आशय म जन्मेको ठाउँ यासोक 9 पाँचथर साबी, अहिले कुमायक गाउँपालिका वार्ड नम्बर 1। यो ठाउँमा गाउँको शिरमा एउटा ठुलो भिर छ। भिरको नाम रानी गुफा हो। त्यो रानी गुफाको बिचमा ठुलो गुफा छ, ढुङ्गै ढुङ्गाले बनेको ठुलो गुफा छ। यसलाई हामी सानोमा रानी गुफा भन्थ्यौँ। यस गुफासँग किंवदन्ती पनि रहेछ। त्यसबेला अलिअलि थाहा थियो, अहिले सोधीखोजी गरेर यसरी पुस्तकको रूपमा ल्याउने प्रयास गरेको छु। हराउन लागेको यस पुरातात्विक सम्पदालाई म पछिको अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्छु भन्ने मेरो यो सानो प्रयास हो। मेरो यो सानो प्रयासलाई हजुर समक्ष ल्याएको छु। सुझाव, सल्लाह, हौसलाको अपेक्षा गरेको छु। आजको यो समयमा हजुरप्रति आभारी छु। प्रमुख अतिथि आदरणीय मनप्रसाद सुब्बाज्यू, हजुरको आशीर्वचनप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विशेष अतिथि बेलबारी नगरपालिका प्रमुखज्यू, जसको मातहतमा रहेर मैले धेरै वर्ष शिक्षण गरेँ र मलाई शिक्षणप्रति, शिक्षण कर्मप्रति न्यायिक शिक्षण कर्मप्रति हर समय लाग्नुपर्छ, शिक्षण पेसालाई सम्मान आफैले गर्नु सक्छ भन्ने कुरा हरेक कुरा सिकाउँदै जानुभयो। र त्यस समय म पारिवारिक घटनाको कारणले शारीरिक मानसिक रूपमा निकै कमजोर थिएँ। त्यो समयमा सरले मलाई एक किसिमले अभिभावकत्व पनि प्रदान गर्नुभयो। र अहिले यस कार्यक्रम आयोजना गर्न चाहिने मूल आयोजना गर्नको लागि सहयोग गरिदिनु भएको छ। आदरणीय देवप्रसाद सरप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पुस्तकप्रति विचार राखिदिनु हुने आदरणीय मिश्र वैजयन्ती दिदीले मलाई पहिल्यैदेखि गल्ती कमजोरीहरू औँल्याइदिँदै लेखनमा प्रोत्साहन गरिरहनु भएको छ। यो साथ आशीर्वाद, साथ सहयोगको निरन्तर अपेक्षा गरिरहनेछु। हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू पूर्ण गिरी सर, बेलबारी सरी सुकुना बहुमुखी क्याम्पसका प्रमुख श्री अर्जुनराज अधिकारीज्यू, जो मेरो संस्थाको अभिभावक, मेरो संस्थाको मेरो अभिभावक पनि हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यहाँ रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, अग्रज, सबै पेसा व्यवसायप्रति लाग्नुभएका उमेरले साना भाइ बहिनीहरूप्रति तपाईँले यो हौसला प्रदान गरिदिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज गोदावरी विद्या मन्दिर परिवारका सदस्यहरू हुनुहुन्छ, विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सगरमाथा अङ्ग्रेजी विद्यालयका परिवार हुनुहुन्छ, विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुकुना बहुमुखी क्याम्पस परिवारबाट पाल्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ बेलबारी समाजदेखि सुन्दर हरेन्चा हुँदै इटरी भरो, सुनसरी भरो, धरानसम्मका स्रष्टाहरू पालिदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यता पूर्वपट्टि लक्ष्मी मार्ग हुँदै गोलाबारीसम्मका स्रष्टाहरू हात पाल्नुभएको छ, तपाईँहरूको यो हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बेलबारी सरी गोलाबारी हुँदै मिथिलाजोङसम्मका स्रष्टाहरू पाल्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा छापा तथा श्रव्य दृश्य सामग्री प्रसारण संस्था तथा प्रतिनिधिज्यूहरू हुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमका आयोजक स्रष्टा समाज परिवार, जसले मेरो पुस्तक सुरुकालदेखि नै मलाई हौसला प्रदान गर्दै आइरहनु भएको छ, आयोजक परिवार, सम्पूर्ण आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस बेलबारी समाज र लेखनमा जहिले पनि दीर्घकालीन लेखनका लागि दीर्घकालीन लक्ष्य, अभ्यास, कन्सिस्टेन्सी अध्ययन चाहिन्छ भनेर सधैँ प्रेरणा प्रदान गरिरहने हर्कमान तामाङ सरप्रति हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। हरेक क्षणमा जहिले सिकाइ हुन्छ र सिकाइको लागि जहिले तत्पर भइरहनुपर्छ भनेर उत्प्रेरणा प्रदान गरिरहने आदरणीय हिराम राई सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तथा अन्तमा सम्पूर्ण उपस्थित महानुभावहरूमा यो हौसला प्रदान गरिदिनु भयो, सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा सुझाव, सल्लाह र बाटो देखाइरहनुहुनेछ भन्ने विश्वासका साथ मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कारण झै छ, यति धेरै ज्ञानीहरूमा न बोलिदिने कलम नै छ, न सीमा नाग्ने बाटो नै छ, न सीमा नाग्ने बाटो नै छ, न मरौँ भने माटो नै छ। शरण पडौँ त कसको पडौँ, देउता सबै ढुङ्गा नै छ। धन्यवाद।
प्रमुख अतिथि महोदयका गहकिला विचारहरू सुन्नु इच्छुक र समय उहाँलाई नै प्रदान गरिनुपर्छ भन्ने पक्षमा छु। यद्यपि यो प्रसङ्गमा केही कुरा गर्नु सान्दर्भिक नै हुन्छ भन्ने लागेको छ। हाम्रा मनप्रसाद सुब्बा नेपालले राम्रोसँग रिकग्नाइज गरेको कवि, काठमाडौँले बोलाउने भारतका कवि लेखकहरूमा मेरो छोटो ज्ञानमा दुईजना मात्रै विशेष व्यक्तिहरू छन्। एकजना गुमान सिंह चाम्लिङ, उहाँ एउटा कालखण्डमा साहित्य सङ्गम निकाल्नुहुन्थ्यो, सायद त्यसको सन्दर्भमा हो कि अरू के कारणले हो, एकदम प्रशस्त काठमाडौँमा निम्त्याइनुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो र उहाँको भेटघाट सम्पर्क सम्बन्ध पनि लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, भवानी भिक्षु, सत्यमोहन जोशी जस्ताहरूसँग हुन्थ्यो र साहित्य सङ्गमका पृष्ठहरू उहाँहरूको रचनाले भरिएको हुन्थ्यो। त्यसैले छोटो समयमा साहित्य सङ्गमले लोकप्रियता प्राप्त गरेको पनि थियो। त्यसरी नै काठमाडौँले सम्झिराख्ने, बोलाइराख्ने, सम्मानित गरिबस्ने, पढिराख्नु खोज्ने, सम्पर्कमा राखिराख्नु खोज्ने चाम्लिङभन्दा पनि नजिकको हुनुहुन्छ मनप्रसाद सुब्बा। उहाँलाई मैले सानैदेखि देखेको हो। हामी एउटै स्कुलको विद्यार्थी पनि हो। मभन्दा केही वर्ष, कति वर्ष, 5-7 वर्ष जुनियर जस्तो लाग्छ।
बिस्तारै उहाँको लेखन, चिन्तन, मनन सुरु भएछ र त्यसको गहिराई, त्यसको ओज, त्यसको व्यापकता बढ्दै गएछ। मैले धेरै पछाडि मात्रै थाहा पाएँ। मलाई डाक्टर जस योन्जन प्यासीको बढी सम्झना आउँथ्यो, तर प्यासीभन्दा पनि उहाँ एकदमै मूर्धन्य स्थानको लेखक, कवि र चिन्तकहरूको पङ्क्तिमा हुनुहुन्छ भन्ने मेरो मान्यता छ। धेरै अगाडि नै उहाँलाई यहाँ कुनै एउटा महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि बनाइनुपर्छ भन्ने लागेको थियो। त्यस्तो अवसर जुरेको थिएन। बादल चाम्लिङले त्यो अवसर प्रदान गर्नुभयो, त्यसैले आज सुखद क्षण भएको छ। एउटा राम्रो कुरो के भन्नुपर्छ भने उहाँहरू नेपाली साहित्यका वरिष्ठ लेखक, कवि, समालोचकहरू पारिजात गुमान सिंह चाम्लिङ, प्रेम शेर्पा बिरोकी, मनप्रसाद सुब्बा, उहाँहरू एकै ठाउँका वरिपरि 5-7 किलोमिटरको फरकमा जस योन्जन प्यासी यसरी रहनु भएको छ, 2-4 किलोमिटरको फरकमा। अनि त्यो क्षेत्रले नेपाली साहित्यलाई, सिङ्गो नेपाली साहित्यलाई ठुलो योगदान दिएको रहेछ भन्ने कुरा हिजो आज मात्रै मैले पनि महसुस गरिरहेको छु। उहाँपछि मलाई साह्रै रहर लागेको आज अलिकति चर्चा पनि गरेँ। एकजना मेरो सहपाठी कलाकार हुनुहुन्छ, एकजना टेकबहादुर बराइली भन्ने। उहाँ अभिनयमा कति हदसम्म समर्पित हुनुहुन्छ भने कुनै एउटा कुनामा गुफा जस्तो बनाएर अथवा शिवजीले ध्यान तपस्या गरे जस्तो परिवेश बनाएर एकान्तमा उहाँ शिवजी भएर बसिराख्नुहुन्छ। बाटो हिँड्नेहरूले देख्छन्, कोही तर्सिन्छन्, कोही छक्क पर्छन्, कोही शिवजीको दर्शन पाइयो भनेर मक्ख पनि पर्छन्। त्यस्तै यो कृष्णाष्टमीको बेलामा भगवान कृष्णको रूप धारण गरेर कसैले थाहा नपाइकन मान्छेले अचानक देख्ने भेट्ने गरेर उहाँ बस्नुभएको हुन्छ। क्रिस्चियनहरूको क्रिसमस डेको दिनमा त्यो दारीवाला फुलेको हुन्छ नि, के अरे बुढा मान्छे, हजुर, सान्ता क्लजको भेष एकदम दुरुस्तै त्यस्तै भएर त्यस्तै रुख छेउछाउमा बसिराखेको देख्छन् मान्छेले, सबैजना छक्कै पर्छन् र एकदम भगवानको दर्शन पाइयो भने जस्तो उनीहरूलाई त्यस्तो फिलिङ हुने गर्छ। त्यस्तो कलाकार साथी, उहाँको त्यो नाटकको टिम पनि छैन, केही पनि छैन, कहिले कहिले जुट्दाखेरि गरिहाल्नुहुन्थ्यो, तर एक्लै भए पनि यसरी हाम्रो मनोज गजुरेलले जस्तो त्यस्तो उहाँको कलाकारिता छ, त्यो एउटा अद्भुत छ। र मैले उहाँलाई पनि यस क्षेत्रमा कहिले कहिले ल्याउनु पाएँ, त्यस्तै अवस्थामा प्रदर्शित गर्नु पाए हुन्थ्यो भन्ने ठान्दछु। डाक्टर जस योन्जन प्यासी राम्रो गीतकार, राम्रो लेखक, राम्रो आलोचक, हाम्रो सुब्बाजीसँग करिब 2-3 किलोमिटरको मात्रै दूरीमा हुन त अहिले सिलगढीमा उहाँको बास आवास बनेको छ, स्थायी रूपमा चाहिँ उहाँहरू नजिक नजिकको हो। उहाँलाई पनि उपस्थित गरेर साहित्यिक विमर्शहरू गर्नु पाए कति राम्रो हुँदो हो भन्ने लाग्छ। अहिले आज खुसी मान्नुपर्ने कुरा के छ भने धेरै साहित्यसँग सरोकार राख्ने, लेख्ने, पढ्ने महानुभावहरूकै उपस्थिति रहेको छ। आम मान्छे, जोसुकै मान्छेको यहाँ उपस्थिति छैन। साहित्य कलासँग सम्बन्धित केही न केही परिमाणमा, गुणमा, मात्रामा सहभागिता भएकै महानुभावहरूको उपस्थिति रहेको छ। त्यसमा पनि यही ठाउँको मात्रै गुजुमुच्च परेर एकै ठाउँको मान्छेहरूको होइन, विभिन्न धरानदेखि, उर्लाबारीदेखि, इटहरीदेखि, माथिदेखि, तलदेखि विभिन्न ठाउँका महानुभावहरूको उपस्थिति यो बहुतै गहकिलो राम्रो उपस्थिति हो। यस्तो उपस्थितिमा साहित्य बारेमा विशद चर्चा परिचर्चा गर्न पायौँ भने हाम्रो बुझाइको स्तर, हाम्रो लेखनको स्तर, हाम्रा अभिव्यक्तिहरू फरक हुने गर्छन्, त्यो विस्तारित हुने गर्छन्, त्यो गहकिलो हुने गर्छ र हाम्रो स्तर बढ्छ। हामी व्यक्तिहरूको स्तर मात्रै बढ्छ होइन, यस क्षेत्रको लेखक कलाकारहरूको स्तर बढ्नु भनेको यो क्षेत्रको स्तर बढ्नु हो, यहाँको समाजको स्तर बढ्नु हो, त्यसको व्यापकता हुनु हो, त्यसले लोकप्रियता आर्जन गर्नु हो। त्यसकारण त्यस दृष्टिमा, त्यस अर्थमा यो कार्यक्रम, यो उपस्थिति, यो सहभागिता अत्यन्त गरिमामय छ। तर कार्यक्रम चलिराखेको छ, हामी आइराखेका छौँ, गइ पनि राखेका छौँ, सिटहरू खाली खाली हुँदै पनि गरिराखेका छ, हाई पनि आउनु थालिराखेका छ, कति बेला घर जानु पाइएला भन्ने जस्तो पनि लागिराखेका छ। यो चाहिँ अलिकति दुःखदायी, अलिकति होइन, निकै दुःखदायी छ। यस्तो अवसर हामीले पाउँदैनौँ, हत्तपत्त जुट्दैन। यो स्तरको साहित्यकारहरू, चिन्तकहरू, महानुभावहरूलाई हामी बडो मुस्किलले हाम्रो बिचमा पाउन सक्दछौँ। त्यसकारण व्यापक रूपमा उहाँहरूसँग अन्तर्क्रिया गर्ने, प्रश्न गर्ने, बुझ्ने, बुझाउने र आत्मीयता बढाउने यो सुयोग हो। यो वास्तवमा अत्यन्त खुसीको कुरा हो। बादल देवी चाम्लिङ, उहाँको अघिल्लो दुई काव्यकृतिहरू निकै लोकप्रिय भए। त्यसले हामीलाई माथि उठायो, हामी गौरवको महसुस गर्दछौँ। यो अहिलेको कथाकृति तपाईँको हातमा आएको छ। यसमा उहाँले ऐतिहासिक विषयलाई, खोज अनुसन्धान गर्नुपर्ने विषयलाई आख्यानको विषय बनाउनु भएको छ, कथाको विषय बनाउनु भएको छ, अथवा ऐतिहासिक कथा लेख्ने प्रयास उहाँले सुरु गर्नुभएको छ। यो सत्प्रयास हो, यो प्रशंसनीय प्रयास हो। तर यति प्रयासले ऐतिहासिक रचना गर्न सकिन्न। धेरै प्रयास, धेरै प्रयत्नहरू गर्नुपर्दछ। धेरै ऐतिहासिक कथाकृतिहरू प्रकाशित छन्, खोज्नु पनि पर्छ, पढ्नु पनि पर्दछ र त्यस्ता कथाकारहरूसँग भेटघाट, आदान प्रदान, अन्तर्क्रियाहरू व्यापक रूपमा गरिनुपर्दछ। त्यो अनुकूलता सायद उहाँलाई छैन, त्यो धेरै जटिल कुरा पनि हो। त्यस कारणले यो जटिलतालाई सामना गर्दै अहिलेको यो प्रयासको माथिल्लो स्टेप, दोस्रो स्तरमा उहाँले अगाडि बढ्नुको लागि आफ्नो तयारी गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अरू कथाहरूमा अघि निकै व्यापक रूपमा समीक्षा भइसकेको छ। मैले त्यसभित्र प्रवेश गर्नु आवश्यक ठान्दिनँ, तर मैले के चाहिँ पाएँ मैले सबै पढेको पनि छैन। जति पढेको छु त्यसमा उहाँको शैली, प्रस्तुति, भाषा धेरै उत्कृष्ट छ, नयाँ प्रयोगहरू छन्। यो चाहिँ खुसीको कुरा हो। म यो अवसरमा उहाँलाई शुभकामना दिन चाहन्छु। ऐतिहासिक विषयलाई हामीले आफ्नो लेखनको विषय बनाउनु पर्दछ, इतिहासलाई हामीले महत्त्व दिनु पर्दछ र पाठ्यपुस्तक, इतिहासको पाठ्यपुस्तकले जे प्रस्तुत गर्दछ त्यो रुखो हुन्छ, तर साहित्यले प्रस्तुत गरेको इतिहास भने वास्तविक पनि हुन्छ, त्यो मननीय पनि हुन्छ, त्यो शिक्षाप्रद पनि हुन्छ र त्यसले समाजलाई अघि बढाउन र माथि उठाउन ठुलो सहयोग पनि गर्दछ। त्यस कारणले ऐतिहासिक इतिहासलाई विषय बनाएर त्यस किसिमको साहित्य लेख्ने प्रयास हामी सबैले पनि गरौँ भन्ने मलाई लाग्दछ। दोस्रो कुरो, यस्तो समीक्षासँग, चर्चा परिचर्चासँग सम्बन्धित कार्यक्रमहरूलाई कसरी सफलतापूर्वक समापन गर्ने, सिद्ध्याउने, यो सिद्ध्याइसकेपछि यसको परिणति के भयो त, यसबाट कति लाभ भयो, हामीले कति सिक्न सक्यौँ, कति पाउन सक्यौँ, यसले हाम्रो कलमलाई के कति ऊर्जा दियो, के कति गति दियो भन्ने कुराको आफैले आत्मसमीक्षा गर्न प्रयास प्रयत्नहरू गर्नुपर्छ भन्ने पनि मलाई लाग्दछ।
कवि तथा कथाकार बादल देवी चाम्लिङको कथासङ्ग्रह यो सार्वजनिकीकरण कार्यक्रमका अध्यक्षज्यू तथा स्रष्टा समाजका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो छिमेकी राष्ट्र दार्जिलिङबाट यहाँ आज हाम्रो बीचमा अत्यन्त महत्त्वपूर्ण अवसर जुराइदिनुहुने कवि मनप्रसाद सुब्बाज्यू, विशिष्ट अतिथि राजनीतिक कर्मी, साहित्यिक कर्मी, शिक्षाविद पूर्व माननीय हर्कमान तामाङज्यू, संविधान सभाका सदस्य तथा कलाकार सङ्गीतकर्मी मधु गुरुङज्यू, दार्जिलिङबाटै हामीलाई महत्त्वपूर्ण गीति क्षेत्रको उपहार दिँदै आउनुहुने गीतकार पुरन गिरीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, कवि तथा कथाकार बादल देवी चाम्लिङज्यू, विशेष गरी आज मोरङ र सुनसरीबाट उपस्थित रहनुभएका सर्जक, प्राज्ञिक तथा साहित्यिक अनुरागी व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा बेलबारी नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बेलबारी नगरपालिकामा सकभर महिनामा एउटा नभए पनि 2 महिनामा एउटा चाहिँ मिस हुने गरेका छैन। कुनै न कुनै किसिमको नयाँ पुस्तक लोकार्पण हुने प्रक्रिया हाम्रा सर्जकहरूले निरन्तरता दिइराख्नु भएको छ। म सम्पूर्ण सर्जकहरूमा नगरपालिकाको तर्फबाट यो प्रक्रियाको निरन्तरताका निम्ति, यो सृजनाको निरन्तरताका निम्ति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बेलबारीमा बेलबारी प्रज्ञा प्रतिष्ठान, बेलबारी साहित्य विकास समिति, स्रष्टा समाज लगायतले साहित्यिक क्षेत्रका, कला क्षेत्रका कुनै न कुनै कार्यक्रमहरू निरन्तर गरेर एउटा परिचय आफ्नो ढङ्गले सिर्जना गरेको छ। यसको निरन्तरताको खाँचो छ। आज भानु जयन्ती 211औं हुँदैछ। हाम्रो नेपाली साहित्यको इतिहास 200 वर्ष पनि पुरा भएको छैन। भानुभक्तको जयन्ती मात्रै 211औं हो। त्यसैले अङ्ग्रेजी साहित्य, संस्कृत साहित्य, हिन्दी साहित्य वा अन्य भाषाको साहित्यको तुलनामा हाम्रो साहित्य उमेरको हिसाबले पछि छ। साहित्यका क्षेत्रहरूमा विषयगत रूपले धेरै ठाउँहरू अझै पनि आफ्नो मन मस्तिष्कलाई सृजनाको निम्ति प्रयोग गर्ने हो भने यस्तो कथाहरू जन्मिने ठाउँ, कविताहरू जन्मिने ठाउँ धेरै छ, किनभने हाम्रो इतिहासै सानो छ। त्यसमा पनि आज मूल रूपमा नेपाली साहित्यको पाटोलाई हेर्ने हो भने भारतको दार्जिलिङ, सिक्किम र आसाममा रहनुहुने नेपाली मूलका साहित्यकारहरूको पाटोलाई हेरिदिने हो भने हामी अझै कमजोर देखिन्छौँ। त्यही अवसरमा आज हामीले प्रमुख अतिथिको रूपमा कवि जो एकाडेमी पुरस्कारबाट विभूषित भइसक्नु भएको छ उहाँलाई पाएका छौँ। यो दोस्रोचोटि उहाँ र मेरो भेट भएको हो। म आफै साहित्यकार होइन, कवि पनि होइन, यसप्रति अलिअलि रुचि राख्ने मान्छे मात्रै हो। तर यसले हाम्रो नेपालीहरूको सिभिलाइजेसनको इन्डिकेटरलाई प्रष्ट बोक्ने पाटो कला साहित्य हो। हामी कति सभ्य छौँ, हाम्रो इतिहासको क्षेत्रमा उचाइ कति छ, कलाको क्षेत्रमा उचाइ कति छ, त्यो सबै कुरालाई टेक्ने ठाउँ, अडिने ठाउँ हाम्रो संस्कृति अथवा कल्चर, हाम्रो सभ्यता, यी सबैलाई व्याख्या गर्ने ठाउँहरू यसले चाहिँ देखाउँछ। त्यस हिसाबले मैले प्रत्येक सर्जकहरूलाई भन्ने गरेको छु, हाम्रो संस्कृतिभित्र राम्रा पनि होलान्, नराम्रा पनि होलान्। अहिलेको चलन चल्तीमा आइपुग्दा अरूको नक्कल गर्दा हामीले के गरिरहेका छौँ? अरूको नक्कल गर्ने नाममा हामीले हाम्रो परिचय कहीँ गुमाउँदै छैनौँ? हाम्रो नेपाली पहिचान हामीले गुमाउँदै छैनौँ? हाम्रो नेपाली संस्कृति हामीले गुमाउँदै छैनौँ? हाम्रो देशमा भएका विभिन्न जात जातिका भाषा संस्कृतिहरू हाम्रो सम्पत्तिहरू, नेपालीहरूको सम्पत्ति हो, नेपालको सम्पत्ति हो। तिनीहरू सबैलाई कला र साहित्यको क्षेत्रबाट संरक्षण गरेर सम्पत्तिको रूपमा हामीले कसरी विकास गर्ने, त्योतर्फ समेत ध्यान दिनका निम्ति मैले पटक पटक भन्ने गरेको छु। विभिन्न किसिमका आदिवासीहरूको साहित्य क्षेत्रभित्रका शास्त्रीय कुराहरू हामीले निकालेर देखाउन सकेका छैनौँ। नेपाली साहित्यकै आफ्नो शास्त्रीय कुरा छैन। नेपाली साहित्यले फलोअप गरेको शास्त्रीय कुरा संस्कृतिको शास्त्रीय कुरा हो। अनि हामीहरू लिम्बू भाषाभित्र भएको शास्त्रीय कुरा, किराँत समुदायका विभिन्न भाषाभित्र भएको शास्त्रीय कुरा, गुरुङ समुदायभित्र भएको विभिन्न शास्त्रीय कुरा, तामाङ भाषाभित्र भएको विभिन्न शास्त्रीय कुराहरू उजागर गरेर यो नेपाली भाषा र साहित्यलाई नै अनि सम्पूर्ण भाषाहरूलाई नै धनी बनाउने, संरक्षण गर्ने जिम्मा अबको हाम्रा पढे लेखेका अनि सिर्जना बुझेका युवाहरूको जिम्मा हो। म योतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका निम्ति हाम्रो मसँग लामो समयसम्म सँगै काम गरेर आज यो अवस्थामा आइपुग्दा मलाई गर्वबोध पनि हुन्छ। हाम्रो कथाकार बहिनी बादल देवी चाम्लिङ, जसको सधैँ चिन्तन एउटा सिर्जना गर्नका निम्ति मेहन ढङ्गले सबै विषयवस्तुको अध्ययन गरेर त्यसलाई समाजमा देखाइदिने जुन कोसिस गर्नुभएको छ, यो कथाको रूपमा आज आएको छ, दुईटा कविताको रूपमा आयो। म उहाँलाई बधाई दिन चाहन्छु र आशा गर्दछु भावी दिनहरूमा योभन्दा राम्रो राम्रो सिर्जनाहरू हाम्रो अहिले मोरङ केन्द्रित भएर जसरी उहाँले दिइराख्नु भएको छ, त्यसमा पनि यो मोरङको उत्तरी पाटो जहाँ साहित्य र सिर्जनाको गतिविधि मोरङको अन्य क्षेत्रमा भन्दा बढी हुने गरेको छ, सम्पूर्ण सर्जक मित्रहरूलाई यहाँहरूको गतिविधि यसरी निरन्तर बढाउनका निम्ति र बहिनीलाई समेत म शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आजको कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि बेलबारी महानगरपालिकाका मेयर साहब, मेरा अत्यन्त आदरणीय अग्रज दाजु हर्कमान तामाङ, मेरा प्रिय भाइ प्रसिद्ध गीतकार तथा गीतिकाव्य तथा गीति नाटकका रचयिता पुरन गिरी र आज जसको कारणले हामी यहाँनिर यसरी भेला भएका छौँ ती कवि लेखक बादल चाम्लिङ र यहाँ सबै सबैप्रति मेरो अभिवादन। केही दिन अघि दाजु हर्कमान तामाङले मलाई फोन गरेर आजको यस कार्यक्रममा उपस्थित भइदिनुपर्छ भनेर आदेश गर्नुभयो। मेरा अग्रज दाजु हर्कमान तामाङको यो आदेश नै भनौँ सुनेपछि मैले लामो आनाकानी गर्न सकिनँ, हुन्छ नि भने र यसरी आज यहाँनिर आइएको छ। तर मैले बोल्नुपर्ने के हो, मसँग कुनै त्यस्तो अघिबाटै विषय दिइएको छैन। कार्यक्रमको मूल कुरा हो बादल चाम्लिङको नवप्रकाशित कृति चेकेदेम यो कथासङ्ग्रहको विमोचन, लोकार्पण। मैले सम्झेको थिएँ यो कार्यक्रम चाहिँ एउटा ठुलो कार्यक्रमको अंश होला र ठुलो कार्यक्रम चाहिँ आज भानु जयन्ती र भानु विषय नै आदिकवि भानुभक्त अर्थात् कवि भानुभक्त बारेमै यो विशेष कार्यक्रम होला, त्यसैमा सम्मिलित बादल चाम्लिङको लोकार्पण कार्यक्रम होला भन्ठानेको थिएँ। तर यहाँ आएर हामी देखिरहेका छौँ कार्यक्रम, मूल कार्यक्रम नै आज बादल चाम्लिङको नयाँ कृति, कथाकृति चेकेदेमको लोकार्पण समारोह। त भानु जयन्तीको प्रसङ्ग अघि पनि उठ्यो र अहिले फेरि म यसलाई उठाइरहेको छु। भानु जयन्ती चाहिँ के भने हाम्रो दाजु हर्कमान तामाङलाई राम्रै थाहा छ। दार्जिलिङ सिक्किममा अर्थात् दार्जिलिङ सिक्किम मात्र नभएर जहाँ जहाँ हामी भारतीय नेपालीहरू छौँ त्यहाँ त्यहाँ नै भानु जयन्ती एउटा विशेष पर्वको रूपमा, हाम्रो ठुलो सांस्कृतिक पर्वको रूपमा त्यहाँनिर पालन गरिन्छ। त्यहाँ आज भानु जयन्तीको दिन दार्जिलिङ पहाडभरि, सिक्किम राज्यभरि बिदा, आजको दिन बिदा, सरकारी कार्यालयहरू सबै बिदा, स्कुल कलेजहरू सबै बिदा र यस किसिमले त्यहाँनिर सरकारी तौरमा पनि मान्यता प्राप्त यो एउटा ठुलो सांस्कृतिक पर्व हो हाम्रो निमित्त। अनि यो भानु जयन्ती त्यहाँनिर मनाउनको निमित्त महिना दिन अघिदेखि, कमसेकम पनि 15-20 दिन अघिदेखि तयारी सुरु हुन्छ, धुमधामसँगले मनाइन्छ। यसका पछि यसरी मनाउनुको पछि भानुभक्त, कवि भानुभक्तलाई यसरी एउटा सांस्कृतिक प्रतीकको रूपमा अगाडि राखेर हामीले आफ्नो एउटा सांस्कृतिक पहिचान अगाडि उभ्याउन खोज्नुको कारण धेरै छ। यसको धेरै लामो सामाजिक, राजनैतिक विभिन्न प्रकारको यसका कारणहरू छन् र ती सबै कारणहरूको पछि अहिले हामी लाग्यौँ भनेदेखि त्यो कुरा धेरै लामो बढेर जाला। जे होस्, भारत जस्तो एउटा विशाल देशमा, 140 करोड जनसङ्ख्या भएको देशमा त्यहाँ नेपाली भाषी भारतीयहरूको सङ्ख्या हामी मुस्किलैले 1 करोड अलिकति बढी छौँ भनेर भनिरहेका छौँ। त्यो 1 करोड अलिक बेसी बढी त्यो सङ्ख्या पनि एकै ठाउँ छैनौँ हामी। भारतभरि छरिएर बसेको, भारत जस्तो विशाल देशमा आसाम पूर्वाञ्चल क्षेत्रमा केही 20-25 लाख त्यहाँ छन्, सिक्किममा 5-7 लाख, हामी यता दार्जिलिङ जिल्लाभरिमा 7-8 लाख, डुवर्स इलाकामा छौँ, अलिकति 2-3 लाख, देहरादुनतिर, भाग्सुतिर, दिल्लीतिर यसरी छरपष्टिएर बसेका छौँ। र त्यहाँनिर विभिन्न भाषा, त्यहाँका समृद्ध र त्यहाँका अत्यन्तै सशक्त शक्तिशाली जातिहरूसँग जुझेर हामीले आफ्नो पहिचान उभ्याउनु छ। त्यहाँ सांस्कृतिक पहिचान, जातीय पहिचान उभ्याउनु छ र त्यो पहिचानको, त्यो चिन्हारीको युद्ध आजदेखि होइन, दशकौँ भयो त्यो युद्ध हामीले लड्दै आएको। कहिले हताश पनि भइरहेका हुन्छौँ, कहिले फेरि एकदमै उत्साहित भएर माथि उठ्छौँ, कहिले फेरि लरक्क लर्किन्छौँ, कहिले फेरि चुरमुराउँछौँ। यसरी दशकौँदेखि हाम्रो त्यहाँनिर सङ्घर्ष चलिरहेको छ। अझै पनि हामी त्यहाँ आफ्नो सांस्कृतिक जातीय पहिचानको निमित्त सङ्घर्षरत छौँ र त्यहाँनिर हामीले आफ्नो विभिन्न जातीय पर्व त त्यो छँदै नै छ, तर कवि भानुभक्तको जन्मदिन चाहिँ हाम्रो निमित्त यस्तो हो कि त्यो केवल जातीय सांस्कृतिक पहिचानको निहुँ मात्र नभएर चाहिँ त्यो एउटा हाम्रो निमित्त बौद्धिक पहिचान, हामीले आफ्नो intellectual identity, not only cultural identity, intellectual identity पनि उभ्याउने त्यो एउटा निहुँ, त्यो एउटा प्रतीकको रूपमा हामीले भानुलाई त्यहाँनिर खडा गरेका छौँ। र विश्वमै सबभन्दा पहिलो भानुको शालिग दार्जिलिङमै खडा गरिएको हो। 1949 सालमा त्यहाँनिर दार्जिलिङको प्रसिद्ध ठाउँ चौरस्तामा भानुभक्तको अर्धकद शालिग, अत्यन्तै त्यो ऐतिहासिक महत्त्वको शालिग त्यहाँनिर स्थापित गरियो। त्यस बेलाका पश्चिम बङ्गालका राज्यपाल कैलाशनाथ काटजुको बाहुलीबाट त्यसको शिलान्यास भएको थियो। र दार्जिलिङमा त्यसरी त्यहाँका केही बौद्धिक व्यक्तिहरू, त्यहाँका केही सांस्कृतिक सचेत व्यक्तिहरू, शिक्षित व्यक्तिहरूको त्यो प्रयासमा त्यसरी त्यो भानुको शालिग स्थापना भयो। र त्यसो हुँदाखेरि सारा विश्वकै नेपाली भाषीहरूको निमित्त त्यो एउटा ठुलो ऐतिहासिक दिन मानिन्छ। र त्यसपछि मात्र धेरै धेरै पछि मात्र अन्य ठाउँ अनि नेपालमा पनि भानु शालिग स्थापना गरियो। र त्यसको महत्त्वबारे अब अझै धेरै लामो कुराहरू हुन्छ, यसलाई यहीँ नै राखौँ। र अब कुरा यहाँ म गर्न चाहन्छु अलिकति हाम्रो बादल बहिनीको यो पुस्तकको सन्दर्भ। यो पुस्तक मैले पढेको छैन, मैले पढ्न पाएको छैन। यो चेकेदेम यो जो कथासङ्ग्रह आज यहाँ लोकार्पित भयो, के कस्तो छ मैले पढ्न पाएको छुइनँ। त्यसले गर्दा यो माथि बोल्ने मेरो कुनै अधिकार छैन, है, असमर्थ छु। तर यस पुस्तकमाथि जुन आज यहाँ समीक्षा राखियो, अत्यन्तै गजबको समीक्षा यहाँनिर हामीले सुन्न पायौँ र समीक्षक महोदयालाई म एकदम यसको निमित्त धेरै धन्यवाद दिन्छु कि साँच्चै राम्रो प्रकारको समीक्षा उहाँले राख्नुभएको छ र त्यो समीक्षाले हामी यो बादल चाम्लिङको यो नवप्रकाशित कृतिबारे हामी निकै आलोकित भयौँ।
यो कस्तो किसिमको पुस्तक रहेछ, यसको रचना शिल्प कस्तो रहेछ, विषयवस्तुहरू के रहेछन् इत्यादि इत्यादि कुराहरू हामीले विभिन्न कोणबाट अध्ययन गरिएको यो अत्यन्त विद्वत किसिमको समीक्षा यहाँ हामीले सुन्न पायौँ। आनन्द लाग्यो त्यो सुनेर। र यति उहाँको यो समीक्षा सुनिसकेपछि चाहिँ लाग्यो यो पुस्तक आजै पढ्न थालिहालौँ भन्ने लाग्यो है। र त्यस किसिमको समीक्षा यहाँनिर आज प्रस्तुत भयो। र भनेपछि बादल चाम्लिङको यो पुस्तक लरतरो पुस्तक होइन रहेछ भन्ने कुरा यो धेरै अघि 16औँ शताब्दीमा फ्रान्सिस बेकनले किताबबारे एउटा छोटो निबन्ध उनको एसे छ है, र त्यसमा किताबबारे उनले एउटा भनेको छन्, "Some books are to be tasted, some are to be swallowed, a few books are to be chewed and digested." केही किताबहरू चाहिँ सल सल निलिन्छ, केही किताबहरू चाहिँ के चाखिन्छ मात्रै, अलिअलि चाखिन्छ मात्रै, केही किताब चाहिँ सल सल निलिन्छ। थोरै मात्र यस्ता किताब हुन्छन् जो चाहिँ चपाइन्छ, चपाएर त्यसलाई पचाइन्छ, पचाउनु पर्ने हुन्छ। र अहिले यो समीक्षा सुनिसकेपछि चाहिँ बादल चाम्लिङको यो पुस्तक यसलाई हामीले राम्ररी अलिक मजाले चपाउनु पर्ने रहेछ र यसलाई पचाउनु पर्ने रहेछ भन्ने लाग्यो। र यस्तो पुस्तक रचना गरेर प्रकाशित गर्न सक्नुभएकोमा बादल चाम्लिङलाई म धेरै धेरै बधाई भन्छु। बादल बहिनीको रचनाशीलता, उनको सृजनात्मक कौशल भनौँ, अर्थात् उनको त्यो सृजनात्मक भित्रबाट आउने जुन कुरा छ नि, त्यो हामीले पहिल्यै पनि उहाँको कविताबाट पनि थाहा पाइसकेका हौँ। र उनको पाठेघर भन्ने जुन कविता सङ्ग्रह छ, त्यो कविता सङ्ग्रह उनको आफ्नै किसिमको कविताहरू छ त्यहाँनिर। त्यहाँनिर बादल चाम्लिङको आफ्नै किसिमको स्वर, आफ्नै किसिमको लवज छ ती कवितामा। र त्यो कविताले बादल चाम्लिङको आफ्नो छुट्टै पहिचान देखाउँछ त्यो कविता सङ्ग्रहले। उहाँको कविताहरू मैले समय समयमा फेसबुकमा पनि एक दुईवटा देखिरहेको हो र त्यस बेला पनि मैले उहाँको ती फुटकर कविताहरू फेसबुकतिर देखेर पनि म निकै मैले मन पराएको हुँ। त बादल चाम्लिङलाई साँच्चै राम्रो कविता लेख्न, राम्रो रचना गर्न आउँछ भन्ने कुरो उहाँका ती रचनाहरू पढेर हामीले बुझेका हौँ। त अब यो मान्छेले किन यसरी रचनाहरू गर्छ होला है, किन बादललाई यो कविता लेख्ने, कथा लेख्ने हुटहुटी, यो भित्रबाट त्यो आग्रह, अन्तराग्रह किन भएको होला? नलेख्दा पनि त हुने थियो होला, नलेखिकन चुपचापसँगले आफ्नै धुनमा आफ्नै प्रकारले अरू नै प्रकारले जीवन बिताउँदा पनि हुने थियो होला। तर त्यसो नगरेर किन त्यसरी लेखिरहेको होला भन्ने पनि हामीलाई लाग्छ। र यी सबै कुराहरू सम्झिँदाखेरि अब हामी जति पनि लेख्नेहरू छौँ, सङ्गीतकर्मीहरूले पनि किन सङ्गीत गरिराखेको होला, चित्र गर्नेहरूले चित्र किन कोरिराखेको होला, है, इत्यादि इत्यादि। यो विशेष गरेर यो एस्थेटिक आर्टमा लाग्नेहरू नि, यो एक किसिमको सौन्दर्यानुभूति भित्र ऊभित्र किन आएको होला, त्यो सौन्दर्यानुभूति आउनुपर्ने ऊभित्रको त्यो संवेदनशील हृदय कसरी विकसित भएर आयो होला, यसको पछि धेरै ठुला कारणहरू अवश्य छन्। यो ठुलो एउटा अनुसन्धानको विषय हो। तर ती ठुलो अनुसन्धानको विषय हुँदाहुँदै पनि, धेरै गहिरो अनुसन्धानको विषय हुँदाहुँदै पनि हामी छोटोमा एउटा कुरा भन्न सक्छौँ। ती सबैको पछि चाहिँ मैले पहिले पनि सिलगढीको एउटा विशेष कार्यक्रममा मैले आफ्नो वार्ता दिनु पर्दाखेरि त्यो कुरा मैले भनेको थिएँ। त्यही कुराको सानो अंश यहाँ अहिले मलाई दोहोऱ्याउनु मन लाग्यो। सो के भने, जति पनि त्यस्ता किसिमका सौन्दर्यानुभूतिगत ती सृजनात्मक कुराहरू जो हुन्छन् नि, त्यसको पछि एउटा कुरा छ, के हो भनेदेखि त्यस सर्जकको भित्र हृदयको एउटा कुनामा क्या त्यो संवेदन, उसको त्यो करुणाको भाव क्या यस्तो किसिमले त्यो स्पन्दित भइरहेको हुन्छ। त्यो करुणाको भाव स्पन्दित भइरहेको कारणले गर्दाखेरि उसलाई त्यसले नै नजानिएको प्रकारले उक्साइरहन्छ क्या। त्यही भित्रबाट त्यो किसिमको एउटा सृजनात्मक ऊर्जा भित्र आइरहेको हुन्छ। र म भन्छु, त्यो सृजनात्मक कर्म गर्नेहरू मात्र होइनन्, अन्य क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि र सामाजिक क्षेत्र जस्तै समाजसँग, समाजका व्यक्तिहरूसँग, राष्ट्रसँग, विश्व समुदायसँगै अनि पशुपन्छीहरूसँग नै पनि जुन मान्छे संवेदित हुन्छ नि, त्यो किन भएको? अब त्यसको पछि मैले त्यही भनिहालेँ, ऊभित्र कतानिर नजानिएको किसिमले त्यो एउटा गहिरो त्यो करुणा भाव स्पन्दित भइरहेको हुन्छ। त्यसले अराउँछ, त्यसैको प्रकटीकरण हो त्यो विभिन्न रूपमा। संस्कृत आचार्य भवभूतिले भनेका छन्, एको रस करुणा, एको रस करुणा एव भेदा भिन्न भनेको छ। करुणा भन्ने एउटै रस छ, खालि त्यो भेद, त्यसको भेद मात्र, त्यसको रूप मात्र भिन्न भिन्नै हुन्छ। त्यसको रूप, त्यसको प्रकटीकरण चाहिँ विभिन्न हुन्छ, तर कुरा एउटै हो, त्यो चाहिँ करुण हुन्छ। महात्मा गान्धीले ब्रिटिसकालीन भारतमा त्यत्रो त्यो साम्राज्यवादी, उपनिवेशवादी ब्रिटिस कलोनीको अगेन्स्टमा, त्यसको विरुद्धमा जुन एउटा युद्ध सुरु गरे नि है, त्यसको पछि त्यही करुणा भावकै त्यो एउटा प्रकटीकरण हो, प्रकटीकरणको एउटा रूप। कार्ल मार्क्सले क्यापिटल लेखे, होइन? कार्ल मार्क्सले त्यो क्यापिटल लेखे, दुईजना मिलेर, के अरे एङ्गल्ससँग पनि, एङ्गल्स र मार्क्स दुईजना मिलेर जुन चाहिँ त्यो कम्युनिस्ट म्यानिफेस्टो लेखे, त्यसको पछि पनि त्यही छ। सारा विश्वका ती मजदुरहरू, खटिखाने श्रमिकहरू, दलितहरू, अवहेलितहरू, दमितहरू, उनीहरूप्रतिको त्यो एउटा विराट करुणा भाव भित्र यस्तो किसिमले उम्लिरहेको, त्यसैको त्यो प्रकटीकरण हो त्यो। र यसरी विश्वमा, मानव समाजमा जति पनि अत्यन्तै सृजनात्मक र अत्यन्तै त्यो माने निर्माणात्मक किसिमको ठुल्ठुलो क्रियाकर्म हुन्छ, त्यो त्यसैको प्रकटीकरण। आज हिजो मात्र, हिजो हो कि आज बिहान हो, दाजु हर्कमान तामाङले यहाँनिर अब के अरे उहाँले गर्नुभएका कतिपय सामाजिक क्रियाकलापहरू, अब वृद्धाश्रमहरू, पहिले अनाथ आश्रम पनि उहाँहरूले चलाउनु भएको रहेछ। कति सय अनाथ टुहुरा विद्यार्थी बालक बालिकाहरूलाई स्याहार सम्भार गरेको, एकदम अपाहिजहरूलाई अनि बेस्याहार परेका वृद्ध वृद्धाहरूलाई स्याहार सुसार गरेको, यो सबै कुराहरू किन उहाँलाई किन त्यो गरिरहने आवश्यकता थियो? उहाँभित्र जुन एउटा त्यो छ नि, भित्र त्यो एउटा करुणा भाव जुन चाहिँ छ, त्यसले उहाँलाई अराइरहन्छ क्या, त्यसले चुप लाएर बस्नै दिँदैन है। र यस्ता कुराहरू छन्। र यो बारेमा अब हामीले कुरा बढाएर लग्यौँ भने धेरै धेरै लामो हुन्छ। मैले सानो एउटा यो कोट्याएको मात्र, यही कुरालाई तपाईँहरूले एउटा चिन्तनको सानो न्यु बनाएर तपाईँहरूले यसलाई अगाडि बढाएर लान सक्नुहुनेछ। र बादल बहिनीले जुन प्रकारको रचना गर्नुहुँदैछ नि, त्यो उहाँको त्यो जुन एउटा रचनामा देखिने आफ्नोपन छ नि, त्यो चाहिँ उहाँको आफ्नो हो। उहाँको आफ्नो भन्नेको चाहिँ त्यो। नभए त लेख्न त धेरैले लेखिरहेका छन्, लेख्नेहरू त सयौँजना छन् हो। तर बादल चाम्लिङको अनुहार त्यो बादल चाम्लिङको मात्र हो। उनको जिउडाल, उनको अनुहार, उनको आवाज जुन चाहिँ कण्ठबाट निस्किने जुन चाहिँ आवाज छ, बोलाइको शैली जो छ, त्यो उहाँको आफ्नो हो। उहाँले कसैको नकल गरेर त्यो आवाज निकाल्नु भएको होइन, उहाँको स्वर त्यो होइन। कसैको नकल गरेर उहाँको त्यो बोल्ने जुन एउटा शैली छ नि, त्यो बोल्ने शैली उहाँको आफ्नो हो। र त्यसरी नै चिन्तन गर्ने शैली पनि उहाँको आफ्नो हुन्छ। त्यसरी नै आफ्नो एउटा मौलिक चिन्तनलाई आफूले विकसित गरेर लान सक्नुपर्छ। र त्यो मौलिक चिन्तनलाई आफ्नो त्यो मौलिक दृष्टि जो छ, अरूले जस्तो देखेको छ मैले पनि त्यस्तै देख्नुपर्छ भन्ने होइन। किनकि अरूले देखेको त्यो अरूको आँखा त तपाईँको आँखा होइन नि त। अरूले जुन आँखाले देखिरहेको छ, मसँग त्यो आँखा छैन। म अर्कै देखौँला, अर्कै किसिमले देखौँला, र मैले देखेको चाहिँ त्यो गलत हो, उनले देखेको चाहिँ सही हो, अर्थात् उनीहरूले देखेको चाहिँ सही हो, मैले देखेको गलत हो, त्यो पनि हो। हामी प्रत्येकको आफ्नो आफ्नो किसिमको अत्यन्तै निजी, अत्यन्तै मौलिक किसिमको आफ्नो कण्ठ छ, दृष्टि छ, रूप रङ छ, हावभाव छ। हिँडाइले पनि मिल्दैन। तपाईँ आफ्नै स्टाइलले हिँड्नुहुन्छ, तपाईँको साथी आफ्नै स्टाइलले हिँड्छ। हिँडाइ पनि त तपाईँ नकल गर्न सक्नुहुन्न। हिँडाइ, अर्को हिँडाइ तपाईँ नकल गर्न थाल्नुभयो भनेदेखि त्यो तपाईँलाई हाँसउठ्दो देख्छ क्या, होइन? तपाईँ जोकर हुनुहुन्छ त्यतिखेर। र त्यसो हुँदाखेरि जहिले पनि आफ्नो जो निजी कुरा छ नि त्यसलाई चिन्नु सक्नुहोस्, त्यसलाई चिन्नुपर्छ आफूले। त्यसलाई चिनेर त्यसलाई नै चाहिँ अझै राम्रो प्रकारले प्रस्तुत गर्ने कोसिस गर्नुपर्छ हामी सबैले। र यो नै हो रचनामा एउटा मौलिक रूप दिने तरिका है। र कुरा अलिकति तन्केर तन्केर जाला जस्तो भयो र त्यसरी म तन्काउन चाहन्न। यहाँहरूलाई अब सायद यो कुराहरू यहाँ धेरैले बोलेको सुन्दा सुन्दा पट्याएर लागेको हुनसक्छ र फेरि फेरि पनि अब यस्तो बोल्ने अवसर पछि निश्चय मिल्ला, त्यति बेला कुराहरू गर्दै जाउँला। अनि तर अब एउटा कुरा चाहिँ भनिराखौँ, के भने हाम्रो नेपाली साहित्य, अब फेरि म कवि भानुभक्तसँगै मैले सुरु गरेको कुरा र त्यहीँ नै म बिट मार्न चाहन्छु है। अब अघि पनि पूर्व वक्ताले भनिसक्नुभएको छ, हाम्रा मेयर साहबले अघि नै भनिसक्नुभयो कि नेपाली भाषामा साहित्य लेखिन थालेको मुस्किलले 200 वर्ष पुग्दैछ भन्ने कुराहरू। अब त्यतापट्टि धेरै के अरे केसरा केलाउनुपट्टि नजाउँ होइन, तर हाम्रो साहित्य साँच्चै नै विश्व साहित्यको तुलनामा धेरै पछि थालिएको भनौँ न। मलाई एकपल्ट मेरो एकजना कलकत्ताको बङ्गाली एउटा बुद्धिजीवी साथीले नेपाली साहित्यको इतिहास अलिकति भन्दैन भने कहिलेदेखि सुरु भएको, कसरी यो अहिले कहाँसम्म आइपुग्यो भन्ने कुराहरू गर्दाखेरि मैले भनेको थिएँ, हेर्नुहोस् नेपाली साहित्य चाहिँ धेरै पछाडि सुरु भएको हो, तर यसले विश्व साहित्यसँग हिँड्नु पर्दाखेरि धेरै लामो लामो फड्को मारेर हिँड्नु परेको छ। हो, नेपाली साहित्यले लामो लामो फड्को मारेर हिँड्नु परेको छ। अब जुन बेला भानुभक्त जन्मेका थिए, अब यता इस्वी सन् 1814मा, इस्वी सन् 1814मा भानुभक्त जन्मे। 1814मा त अङ्ग्रेजी साहित्य त रोमान्टिक पिरियड पनि सकेर, वर्ड्सवर्थहरूको रोमान्टिक पिरियड पनि सके, ए होइन, वर्ड्सवर्थहरू त्योभन्दा अगाडि त्यो एउटा क्लासिकल पिरियड थियो क्या त, हो, अलेक्जान्डर पोपहरूको। अनि त्यहाँदेखि त जब अङ्ग्रेजी साहित्यमा वर्ड्सवर्थहरूले रोमान्टिसिजम सुरु गरे नि, the revival of romanticism भन्ने सुरु गरे, त्यो कविताको यो पोपहरूको जुन क्लासिकल पिरियड थियो, त्यो क्लासिकल पिरियडलाई विरोध गरेर, अर्थात् त्यसलाई पन्साएर, त्यसलाई उछिनेर चाहिँ उनीहरूले रिभाइभल अफ रोमान्टिसिजम भनेर उनीहरूले त्यो एउटा स्वच्छन्दतावादी लेखनको त्यो प्रकृति प्रेमी स्वच्छन्दतावादी लेखनको एउटा त्यो अभियान थाले है, स्वच्छन्दतावादी लेखन आरम्भ गरे। है, ठुलो एउटा नेपाली साहित्यमा ठुलो हलचल भयो त्यति बेला, ठुलो हलचल भयो।
मनप्रसाद सुब्बाज्यू। विशिष्ट अतिथिको रूपमा हामीलाई सधैँ मार्गदर्शन गर्नुहुने व्यक्तित्वहरू हर्कमान तामाङज्यू, डिपी राईज्यू, मधु गुरुङज्यू, विष्णु बज्यन्तीज्यू, इरम राईज्यू यहाँहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्छु। धेरै सुप्रसिद्ध गीतहरू लेखेर नेपाली गीत सङ्गीतलाई अगाडि बढाउने गीतकार पूरन गिरीज्यू दार्जिलिङबाट आउनुभएको छ। म कृतज्ञता प्रकट गर्न चाहन्छु। यो गीतकारहरूको चाहिँ विडम्बना छ, मैले फल्ना गीत लेखेको भन्नुपर्छ। गायक गायिकाहरूलाई सबैले चिन्छन्, सङ्गीतकारलाई पनि धेरैले चिन्छन्, गीतकारलाई चिन्दैनन्। मेरो पनि त्यही अविगत छ। मिश्रा गुरुङजी त्यो पछाडि हुनुहुन्छ। उहाँको अहिले पछिल्लो एकदमै राम्रो बहुचर्चित गीत शून्यमा रानी भर्खर भर्खर रिलिज भएको एकदमै सुप्रसिद्ध भइरहेछ। मिश्राजीलाई कसैले चिन्दैन। यो गीतकारहरूको समस्या यो छ। तथापि पनि हामीले हार मानेका छैनौँ, हामी अगाडि बढिरहेकै छौँ। र यो सँगसँगै यहाँ रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रह्यो, किनभने अत्यन्तै महत्त्वपूर्ण साहित्य क्षेत्रका र समाजका अत्यन्तै महत्त्वपूर्ण साथीहरूको उपस्थिति यहाँ रह्यो। राष्ट्रिय कविता प्रतियोगिताको विजेता दुईजना साथीहरू यहाँ हुनुहुन्थ्यो, अहिले भर्खरै निस्कनु भयो कि जस्तो लागिरहेको छ। गत सालको विजेता प्रकाश धिताली राई, यो वर्षको विजेता रुमानी गुरुङ राई, दुईजना हुनुहुन्थ्यो। समालोचक लोकसेवा आयोगमा सोध्नुपर्ने प्रश्न हो, बेलबारी नगरपालिका नेपाल राज्यभरि नै सबैभन्दा पहिले बजेटमा व्यवस्था गर्ने नगरपालिका हो। अघि प्रमुखजीले पनि भन्नुभयो, हरेक महिना महिनामा एउटा दुईटा कार्यक्रम यहाँ भइरहन्छ। एउटा कुरा यो छ। अब यसपछि बादलजीको यो कृतिको सन्दर्भ छ। यही सन्दर्भले तपाईँ हाम्रो भेट यहीँ गरायो। दार्जिलिङदेखि अति विशिष्ट व्यक्तित्वहरू रङ्गीतको किनारामा, लोन्द्राको किनारामा हामी छौँ, यहाँसम्म आइपुग्नु भयो, यसरी भेटघाट भयो। बादलजीको थोरै कुरा। बेलबारीको बादल, अब सबै बादलमा चाँदीको घेरा हुन्छ भन्छन्, अब हामीलाई त्यो विश्वास लाग्छ।